5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्छन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर। तर म सुशीला आमैलाई र गिरिमन्त्रीज्यूलाई के भन्छु भने दुबोको त्यो ग्रोथ क्यापेसिटी यति धेरै हुन्छ कि तपाईँ यहाँ ढुङ्गा राखिदिनुहोस् यताबाट आइहाल्छ, मुन्टो भाँदिनुहोस् फेरि 10वटा पालुवा पलाइहाल्छ। त्यही भएर नेकपा एमाले र युवा सङ्घ नेपाल भनेको जनताको बिचमा यति धेरै पपुलर यो दुबो जस्तै हो। उहाँले सिमरामा एउटा ढुङ्गो राखिदिनु भयो जेनजीका केही भाइ बहिनीहरूलाई उचालेर। अब हामी यताबाट 20वटा पालो हाल्नेवाला छौँ। 5 गते, 6 गते र 27 गतेको हाम्रो 11औं महाधिवेशनको जो सभा हामी गर्दैछौँ त्यो चाहिँ काठमाडौँमा अहिलेसम्म नभएको हामी गर्दैछौँ। त्यही भएर उहाँहरू कहिले जेनजीलाई उचाल्ने, कहिले एमाले भित्रका कतिपय नेताहरूलाई उचाल्ने। एमाले भित्र पनि महाधिवेशनको बेलामा पोलिटिकल एजेन्डा होइन, नन पोलिटिकल एजेन्डाहरू उठाइदिने। केपी ओलीको अनुहार लिएर त हामी जान सक्दैनौँ है भन्छ एउटाले एकातिर बसेर। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालेपछि त्यो एयरपोर्ट बन्द गराउने, के के गर्ने, हामीलाई त्यहाँ जान नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनुपर्छ भन्ने मान्यता राख्ने। हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आगजनी तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारबाट त्यो बनाउन सुरु गरिसक्यौँ। हामीले हाम्रो पार्टी कार्यालयको मर्मत समारबाट त्यो सुरु गरिसक्यौँ। सरकारले हामीलाई अनुमति दियो भने, हाम्रो सहयोगको अपेक्षा गर्यो भने धेरै प्रहरी चौकीहरू हाम्रो पहलमा बनेका छन्। हामी सरकारी कार्यालय पनि बनाउन तयार छौँ भनेका छौँ। हामीले युथ भोलिन्टियर फोर्स त्यति पवित्र उद्देश्यको लागि बनाएका छौँ। जनताको गिरेको मनोबललाई उठाउनु, जनताको दबेको आवाजलाई उठाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, हामी कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यका निकायले गर्ने कुनै काम समानान्तर कुनै अभ्यास हामी गर्दैनौँ। हामी निवेदन लिँदैनौँ, मुद्दा लिँदैनौँ, केही गर्दैनौँ। आवाजविहीनहरूको आवाज उठाउने, गरिब शोषित पीडितहरूलाई राज्यको पहुँचमा पुर्याउने, भ्रष्टाचार अनियमितता भएका ठाउँमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रोक्ने, विगतमा हाम्रो सङ्गठनले यो कुरामा अलिक ध्यान दिएन कि भन्ने हामीलाई लाग्यो। त्यो भएर सामाजिक न्यायका मुद्दा उठाउने, अब सिंहदरबार जलाउन आउने तत्त्वहरूलाई जलाउन नदिनको लागि सम्झाउने, अब घर, औद्योगिक प्रतिष्ठान, मिडिया, पार्टी कार्यालय जलाउन आउनेहरूलाई सम्झाउने, यो पवित्र उद्देश्यले हामीले युथ भोलिन्टियर फोर्सको गठन गर्दैछौँ। हामी माइतीघरदेखि बानेश्वरसम्म सामान्य र्याली गर्छौँ, रातो क्याप लाएर शान्तिपूर्ण। हामी कुनै त्यहाँ प्रवेशमा झगडा पनि गर्दैनौँ, कुनै बेरिकेड तोड्दा पनि तोड्दैनौँ, बेरिकेडै राख्न पर्दैन, हामी त त्यतिकै छोड्दा पनि हुन्छ। त्यति अनुशासित युवाहरू छन् हामीसँग। र हामी माइतीघर मण्डलाको कार्की बेङ्क्वेटमा हाम्रो अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएर राष्ट्रिय स्वयंसेवक फोर्सको घोषणा गर्छौँ। 6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ। 5-6 लाख व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ।